प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी बलियो बनाउने भन्दै दिनरात दौडिरहेका छन्। हरेक दिन जसो एमालेको भेला र बैठक डाकेर संगठनलाई मजबुत बनाउन नेताहरूलाई निर्देशन दिइरहेका छन्। तर यतिखेर एमाले बस्ने भन्दा छाड्ने, पस्ने भन्दा हिँड्नेको लर्को बढ्दै गएको छ। भीम रावललाई पार्टीबाट निकालेका ओलीले सुदूरपश्चिमका अर्का नेता लेखराज भट्टलाई समेत निशानामा पारेको चर्चा चलिरहेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पार्टी बलियो बनाउने भन्दै दिनरात दौडिरहेका छन्। हरेक दिन जसो एमालेको भेला र बैठक डाकेर संगठनलाई मजबुत बनाउन नेताहरूलाई निर्देशन दिइरहेका छन्। तर यतिखेर एमाले बस्ने भन्दा छाड्ने, पस्ने भन्दा हिँड्नेको जमात बढ्दै गएको छ। भीम रावललाई पार्टीबाट निकालेका ओलीले सुदूरपश्चिमका अर्का नेता लेखराज भट्टलाई पनि निशानामा पारेको चर्चा चलिरहेको छ। यद्यपि अहिलेसम्म उनका विषयमा आधिकारिक कुनै निर्णय भएको छैन। तर नेता रावललाई निकालेका ओलीलाई अछाम जिल्लाका कार्यकर्ताहरूले भने ठुलै झड्का दिएका छन्। उनीहरूले पुरै अछाम जिल्लालाई नै एमाले विहीन बनाइदिएका छन्। अछामको सिंगो एमाले पंक्ति पार्टी छाडेर भीम रावलको मातृभूमि जागरण अभियानमा लागेको छ। मंगलबार पत्रकार सम्मेलनमा वक्तव्य जारी गरी 1086 जना स्थानीय नेता कार्यकर्ताले एमाले छाडेको घोषणा गर्दै रावलको अभियानलाई समर्थन गर्ने उद्घोष गरेका छन्। जारी वक्तव्यमा अछामबाट प्रतिनिधित्व गर्ने एमालेको सुदूरपश्चिम प्रदेश कमिटी तथा विभागीय सदस्य रहेका 7 जना, केन्द्रीय विभागका 2 जना, पूर्व जिल्ला कमिटी सदस्य 3 जना, जिल्ला सल्लाहकार सदस्य 13 जना, नगर कमिटी पदाधिकारी तथा सचिवालय सदस्य 12 जना छन्। एमालेका 637 जना सङ्गठित सदस्यसहित कुल 1086 जनाले एमाले छाडेर भीम रावलको अभियानलाई समर्थन गरेको घोषणा गरेका छन्। वक्तव्यमा तीमध्ये केहीको हस्ताक्षर छ, केहीलाई फोन सम्पर्क गरेर समर्थन लिएको भनिएको छ। नेकपा एमाले साफेबगर नगर कमिटीका अध्यक्ष धकेन्द्र कुँवरले हाल पार्टी परित्याग नगरेको तर रावलको अभियानलाई समर्थन गरेको बताएका छन्। गत पुस 10 गते एमाले रावललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि उनी मातृभूमि जागरण अभियान घोषणा गर्दै देश दौडामा छन्। माघ 4 गते सुदूरपश्चिम पुगेका उनी अहिले गृह जिल्ला अछाम केन्द्रित छन्। भीम रावलको सक्रियता जति बढ्दै गएको छ, एमालेलाई उति नै क्षति पुगिरहेको छ। उनले एमालेका नेता कार्यकर्तालाई आफूतिर तान्न हरेक दिन कसरत गरिरहेका छन् र कैयौँ नेता कार्यकर्ता एमाले छाडेर उनको पक्षमा लागिरहेका छन्। त्यसो त यसअघि नेता लेखराज भट्ट निकट झन्डै 4 दर्जन पूर्व माओवादीले पनि एमाले छाडेका थिए।